हामी पनि माथि एउटा इन्फर्मेसन आएर आगो लाग्यो भनेर झरेका थियौँ।
आफै आगो लागेको अरे?
धरानबाट हतुवागढी हिँड्नु भएको अनि कार्पेटरमा पेट्रोल लिक भयो, त्यसपछि आगो लाग्यो।
हजुर।
उहाँहरू पूजा गरेर हिँड्नु भएको, कुखुराको खुङ्गी पनि यहाँ छ, यो चाहिँ निकाल्न सफल हुनुभएछ।
ओहो ओहो, कति दुईजना हुनुहुन्थ्यो?
अनि यहाँ आउँदा करिब करिब हामी आइपुग्दाखेरि 50% आगोले ऊ भइसक्यो, बलिसक्यो, सकिसकेको थियो। अनि हामीले यसलाई साइड लगाइदिएको अहिले।
ओ, अचम्म गरी हिँड्दै हिँड्दैको बाइक यसरी जल्यो।
यो चाहिँ अहिले मधेसबाट चाहिँ उता पहाडतिर जाँदै गर्नुभएको हतुवागाडीतिर, उहाँहरूको पूजाआजा के गर्न भनेर चाहिँ पछाडि कुखुराहरू पनि लिएर जानुभएको।
हजुर
आउँदा आउँदै चाहिँ त्यो मोटरसाइकलमा आफसे आफ आगो चाहिँ हिट भएर आगो बलेछ।
हजुर,
आगो बलिसकेपछि त्यो झारपुलले चाहिँ सेउलाहरू भाँचेर निभाउन खोज्नुभयो, केही भएन। अहिले अमराट प्रहरी चौकीको हसी साहबको टोली, ट्राफिकको टोली पूर्ण पूर्ण केही काम लाग्ने छैन।
पूर्ण रूपमा क्षति भयो नि गाडी।
अब 2 रुपियाँ किलो रहल फल 2 रुपियाँ किलोमा बेच्नुपर्ने अवस्था छ।
पित्राहरू गर्नुपर्ने, पूजाहरू गर्नुपर्ने भएर हाम्रो।
ए, हतुवागढीमै भनेपछि तपाईँहरू भोजपुर हिँड्दै गर्नुभएको।
हजुर,
एकदम गर्मी थियो है। खासै कसरी थाहा पाउनुभयो आगो लागेको चाहिँ?
यो एक्कासी त्यहाँ अब होइन, अब यो हिँड्दा हिँड्दै एक्कासी अब त्यो भ्लाट्ट आगो लागेपछि त झर्नु परिगयो नि।
दुईजना उत्रिनु भयो।
त्यही भएर त्यो झोलाहरू कुखुराहरू चाहिँ निकालियो है,
त्यो ठ्याक्कै ट्याङ्कीको मुनि नै आगो लागेको।
त्यतिकै आगो लाग्यो। हजुर।
कोशी सडक खण्ड ल्याइपुऱ्याएको छु र यहाँनिर चाहिँ यो केही दिन अगाडिको अविरल वर्षाले चाहिँ निकै ठुलो पहिरोले क्षति पुर्यायो, जुन यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले जेसिबी लागिरहेको छ र एकतर्फी मात्रै गाडी सञ्चालन भएको छ र यहाँ माथिबाट पहिरो झरेछ र यो रुख पनि चाहिँ लडेको रहेछ।
सबै पल्ट्यो। यो पल्टिएपछि चाहिँ मेरो गौरा मार्गको चाहिँ यो माथि चाहिँ 4 घर विस्थापित हुने अवस्था भयो, खोलै गयो घरभित्र।
हजुर,
त्यसपछिबाट तपाईँको किराँत राई आएकाको छेउमा चाहिँ जाम भयो, जाम भएर बाटोमा चाहिँ रोटातिर चाहिँ भयो। अनि
त्यो शुभ स्वस्तिका के मार्ग, सूर्य मार्ग
सूर्य मार्ग, शुभ स्वस्तिका र गौरा मार्गमा चाहिँ अहिले पनि धरान उपमहानगरपालिकाको जेसिबी लगाएर त्यहाँ नाली चाहिँ तपाईँको साफ गर्दैछु, अहिले पनि भइरहेको।
अहिले पनि भइरहेको छ काम।
कुन चाहिँ मिडियामा हो के अरे वडाध्यक्षले चाहिँ के अरे सौतानी व्यवहार गर अमर बस्ती कलाई भनेर।
हो हो,
अहिले पनि तपाईँहरू मिडिया मार्फत गएर त्यहाँ रिपोर्टिङ गर्नुहोस्, अमर बस्ती कमा वडाध्यक्षले कसरी काम गरेर छ भने त्यहाँको बुढापाकालाई गएर सोध्नु होला। अहिले यो खहरेमा बाढी आए जस्तो चर्चामा आउनका निमित्त ठुलो महान हुन्छु भनेर चाहिँ अहिले जुन युट्युबमा चाहिँ उ गरेको देखिन्छ, ती साथीहरूलाई पनि धन्यवाद दिन्छु। र अहिले हेरेँ मैले हिजो काठमाडौँको एउटा के चुडाल हो कि भूत हो के हो म जान्दिनँ, ती मान्छेले पनि जो बोलेको सुने।
महिला
अर्को के पुरुषै थिए, को हो कपाल सपाल काटे लामो भएको को हो मान्छे पनि म त चिन्दिनँ होइन।
ए
अनि ती साथी पनि निकै विद्वान मित्र हुनुहुँदो रहेछ, बोल्दै गरेको सुने। अनि अर्को के खोइ के के अध्यक्षलाई कुनै के कालो मोसो दल्नु पर्ने कुनै के यताउता के भन्दै थिए अरे।
के भने रहेछ
अनि अर्को चाहिँ के एउटा गौतम भन्ने पनि रहेछ, के हो मलाई त थाहा छैन, मैले त
भनेपछि त खतरा पो भइरहेको छ त तेरो।
अनि ती गौतम भन्ने पनि रहेछ। आज बिहान पो मैले गौतम भन्ने चाहिँ यसो कुरो बुझ्दा त जहाँको ती 2000 माग्ने खालका मान्छे रहेछन्।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ के भएको छ भन्ने कुरा म यहाँ देखाउँछु। कृष्ण दाई नमस्कार।
नमस्कार हजुर।
दाजु के भयो यहाँ?
यहाँ हामी पनि माथि एउटा इन्फर्मेसन आएर आगो लाग्यो भनेर झरेका थियौँ।
आफै आगो लागेको अरे?
धरानबाट हतुवागढी हिँड्नु भएको अनि कार्पेटरमा पेट्रोल लिक भयो, त्यसपछि आगो लाग्यो।
हजुर।
उहाँहरू पूजा गरेर हिँड्नु भएको, कुखुराको खुङ्गी पनि यहाँ छ, यो चाहिँ निकाल्न सफल हुनुभएछ।
ओहो ओहो, कति दुईजना हुनुहुन्थ्यो?
अनि यहाँ आउँदा करिब करिब हामी आइपुग्दाखेरि 50% आगोले ऊ भइसक्यो, बलिसक्यो, सकिसकेको थियो। अनि हामीले यसलाई साइड लगाइदिएको अहिले सरसफाइ।
ओहो, आफै लागेको है।
पल्सर भन्ने छ
दर्शक महानुभाव, यहाँ हामी देखाइरहेका छौँ यो गाडी चाहिँ जलेछ आफै। ल नमस्कार। ओहो, ल अचम्म गरी हिँड्दै हिँड्दैको बाइक यसरी जल्यो। गाडीवाला चाहिँ
यस्तो धन्न बेलामा बिर्को निस्क्यो।
मतलब बिर्को भन्नाले
कहाँ फुल तेल आयो, हतुवागढी जाने कम हुन्छ, फुल तेल जल्दा जल्दा कति बेर लाग्यो होला
यो मतलब तेल पोखाएको।
होइन। हिँड्दा हिँड्दै उहाँलाई आगो लाग्यो भयो, त्यसपछि स्ट्यान्ड लगाइदिनु भयो।
अनि बल्न सुरु भएको
अचम्म पो भएछ त हौ यो त।
हिँड्दा हिँड्दै
यतिखेर प्रहरीहरू पनि आउनु भएको छ। अचम्मको एउटा घटना घट्यो यहाँ। यत्रो यो रुखहरू सबै सुक्ने गरी है,
सुक्ने गरी एकछिन त अवरोधकै स्थिति थियो। यस्तो त्यो ट्याङ्कीबाट यस्तो बलेर बाटै कभर गरिरहेको थियो हामी आउँदा।
ए यता पनि बाटोमा।
यो त यहाँबाट उता ढल्केको थियो, अनि हामीले अहिले पल्टाएको त भर्खर।
हजुर, अचम्म यो है। ओहो ल, धन्न केही भएन। धरान 13 का अध्यक्षज्यू हुनुहुन्छ यतिखेर। के भएको रहेछ अध्यक्ष यो?
यो चाहिँ अहिले मधेसबाट चाहिँ उता पहाडतिर जाँदै गर्नुभएको हतुवा गाडीतिर, उहाँहरूको पूजाआजा के गर्न भनेर चाहिँ पछाडि कुखुराहरू पनि लिएर जानुभएको।
हजुर
आउँदा आउँदै चाहिँ त्यो मोटरसाइकलमा आफसे आफ आगो चाहिँ हिट भएर आगो बलेछ।
हजुर,
आगो बलिसकेपछि त्यो झारपुलले चाहिँ सेउलाहरू भाँचेर निभाउन खोज्नुभयो, केही भएन। अहिले नै अमराट प्रहरी चौकीको हसी साहबको टोली, ट्राफिकको टोली पूर्ण पूर्ण केही काम लाग्ने छैन।
पूर्ण रूपमा क्षति भयो नि गाडी।
अब 2 रुपियाँ किलो रहल पहल 2 रुपियाँ किलोमा बेच्नुपर्ने अवस्था छ।
नयाँ थियो कि कस्तो रहेछ यो गाडी?
गाडी त नयाँ होइन, पुरानो पुरानै हो, तर जे होस् कन्डिसनकै गाडी चाहिँ हो। अब त्यो आउँदा आउँदै के भएर हिट भएर चाहिँ हुन्छ
यो अब गर्मी पनि थियो होइन, त्यो भएर त्यस्तो भयो होला।
त्यो
भनेपछि जानकारी यति हो।
त्यति नै।
हस्, धन्यवाद।
म चाहिँ
दर्शक महानुभाव, अचम्म आउँदा आउँदै एकाएक बाइक जल्यो यहाँ र सबैलाई आशंका पनि भयो, यो के भएको भन्ने पनि भयो। बाइक जलेको रहेछ यहाँ। कसको बाइक हो तपाईँको? ए के भएको अलिकति भनिदिनुहोस् न,
ए त्यो हिँड्दा हिँड्दै कार्पेटरमा अम्बर राई।
तपाईँको नाम भन्नुहोस् न। कहाँबाट आउनु भयो?
धरानदेखि।
धरान।
कतिदेखि?
कति नम्बर?
15देखि।
15देखि यहाँ आउँदा आफै आफसे आफ आगो लाग्यो।
हजुर।
सुरुमा चाहिँ के भएको थियो?
के भएर यस्तो हुन्छ हजुरहरूले?
कोही अब के भएको थियो, त्यो हिँड्दा हिँड्दै आगो ब्ल्याक।
तपाईँहरू दुईजना हुनुहुन्थ्यो? खै को को हुनुहुन्थ्यो तपाईँहरू?
हजुर, ब्ल्याक आगो लाग्यो।
म हो, म
ए है, ओहो। त्यतिखेर चाहिँ यो गाडी बाइक चलाउनु हुने तपाईँ चलाउने हो कि पछाडि बस्नु भएको? पछाडि। यहाँको शुभ नाम?
मेरो भक्त भाइ।
हजुर, भनेपछि हतुवा गाडी हिँड्दै गर्नुभयो।
हजुर।
खास चाहिँ के कुखुरा पनि बोक्नु भएको छ?
कुखुरा हाम्रो यो अब होइन, अहिले हाम्रो चाहिँ पित्रहरू गर्नुपर्ने, पूजाहरू गर्नुपर्ने भएर हाम्रो।
ए हतुवा गाडीमै?
हजुर।
भनेपछि तपाईँहरू भोजपुर हिँड्दै गर्नुभएको। एकदम गर्मी थियो है। खास चाहिँ कसरी थाहा पाउनु भयो आगो लागेको चाहिँ?
यो एक्कासी त्यहाँ अब होइन, अब यो हिँड्दा हिँड्दै एक्कासी अब त्यो ब्लाट्टा आगो लागेपछि त झर्नु परिगयो नि।
दुईजना उत्रिनु भयो,
त्यही भएर त्यो झोलाहरू कुखुराहरू चाहिँ निकालियो है,
त्यो ठ्याक्कै ट्याङ्कीको मुनि नै आगो लागेको।
त्यतिकै आगो लाग्यो। हजुर हजुर।
अगाडिपट्टि भएर देख्नुभयो होइन?
अगाडि भुइँमा ब्लाट्टा हानेपछि त बङ्गै हानिहाल्छ नि त आगोले।
फेरि पेट्रोल फुल थियो होला, त्यत्रो टाढा हिँड्नुभएको।
पेट्रोल अहिले भर्खरै त्यहाँ पेट्रोल फुल हालेर अब हतोगडी हिँडेको फुल त हाल्नै पऱ्यो होइन, अप एन्ड डाउनको लागि हालेको त्यसलाई अब यहाँ आएपछि त्यस्तो भइहाल्यो।
हजुर, अचम्मै भयो नि। कति नयाँ थियो कि कस्तो के गाडी चाहिँ?
यो अलिक पुरानै हो, पुरानो पल्सर हो।
पुरानो पल्सर। ए भनेपछि गाडीको नम्बर थाहा छ तपाईँलाई?
गाडीको नम्बर चाहिँ 4 नम्बर चाहिँ हो, अगाडिको को को त्यस्तो चाहिँ थाहा छैन, अब याद छैन।
भनेपछि तपाईँहरू पनि ठुलो दुर्घटनाबाट जोगिनु भयो। अनि यो यत्रो आगो लाग्यो, अनि कसरी आगो नियन्त्रणमा आयो लास्टमा? गाडी त अब कामै नलाग्ने भइगयो,
नियन्त्रणमा त के त्यतिकै छोडिदिएको नि, अब के गर्नु त्यसलाई, अब पानीले निप्दैन, स्याउलाले हानेर हुँदैन, भएन।
छोडिदिनु भयो है। ओहो, अचम्म भएछ है।
तपाईँको गाडी बाइक हो।
ल हस्, धन्यवाद है त। यसरी चाहिँ यो को 30 प रहेछ यो, यहाँ देखिरहनु भएको छ। कृष्ण सर, यो अचम्मको घटना
हजुर, यो अलिकति विगतमा केही समयमा गाडीमा आगो लाग्यो अरे भनेर ठुलो गाडीमा आगो लागेको सुनेको थियो।
सुन्नु चाहिँ सुन्थ्यौँ हामीले है।
मोटरसाइकलमा नि यता कता कहिले काहीँ लाग्यो भनेको थियो। अब यहाँ आज प्रत्यक्ष देख्न पाइयो, बलिराखेको थियो।
तपाईँहरू आउँदा हरहर्ती बलिरहेको थियो।
करिब 30% सुरु हुँदा हामीलाई जानकारी आउँदा यहाँ आइपुग्दाखेरि 30% हामी यहाँ माथि त्यो पहिरो झरेको ठाउँमा रुखहरू पन्छ होइन, पहिरो पन्साउने ठाउँ रुखहरू काटेर आएको, पहिरो पन्साएर
कहाँ हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? अहिले त्यहाँ जाँदै हुनुहुन्छ है? ओहो है, म यता घनश्याम दाइलाई पनि सोध्छु। दाजु नमस्कार। दाजु, तपाईँ आइपुग्दा जलिरहेको थियो,
हामी आइपुग्दा यहाँ जलिरहेको थियो।
माथिबाट आउँदै हुनुहुन्थ्यो?
हामी माथि चाहिँ त्यो बाटो सफा गरेर त्यो सडकको छेउमा पहिरोले लडेको रुखलाई काटिवरी टुक्रा बनाएर
अवरोध पन्साएर आएको।
त्यो आज लडेको कि कहिले?
अस्ति 13 गतेको पानी पछाडि 15 गते लडेको होला हौ।
भनेपछि अहिले चाहिँ त्यो ठाउँमा काम भइरहेछ।
एकदम एकदम क्लियर, जेसिबी कटर सबै अहिले पनि छ।
के जेसिबीले कि अहिले पनि छ त्यहाँ भइरहेछ? त्यहाँबाट आउँदै गर्दा
त्यहाँ चाहिँ हामी त्यहाँ आउँदै गर्दा हामी त्यहीँ थियौँ, गर्दै थियौँ, अनि हल्ला पुग्यो त्यहाँ तल पेट्रोल पम्प छेउमा आगलागी भयो भनेर। लु अनि हाम्रो राजुभाइहरू पनि त्यहीँ छन्।
माथिबाट त आगो धुवाको मुस्ला देखियो होला।
लु भाइ तपाईँहरू यहाँ गर्दै गर्नु है, हामी त्यहाँ कहाँ आगलागी भएर पुगेर आउँछौँ भनेर हामी दुईजना फुत्तै स्कुटी चढेर आउँदाखेरि यहाँ आइपुग्दा धनाधन बाइक बलिरहेको थियो, रोडमै थियो।
हजुर
अनि अलिक बल्ल अलिकति कम भएपछि एउटा बाँस ल्याएर हामीले नै यो साइडमा पल्टायौँ, किनभने यो अलकत्रा पनि फेरि झन् बल्छ, अलकत्रा पनि डढ्छ।
हजुर। ओहो, भनेपछि फुल ट्याङ्की पेट्रोल रहेछ है, सबै डढो।
फुल सबै सबै डढेर बल्दैन थियो। यो पछि हामीले नै सेउलाले निभाएको।
ओहो
एकछिनको स्थिति हेर्दाखेरि बाटो अवरोध जस्तो, किनभने उता पेट्रोलले उता बाटोतिर कभर गरिरहेको थियो कि पुरै पुरै।
यो उता फर्केको थियो, उता फर्किँदाखेरि त्यो ट्याङ्कीको तातेर बिर्को उछिटियो भने त त्यो अर्कोलाई पनि लाग्छ, फेरि अर्कोलाई पनि अब खोलिएन, अहिले पनि खोलेको छैन बिर्को त, हामीले जस्तो छ ती छ, त्यो तातो भएर छुन सकेको छैन।
हो हो हो। अनि बिर्को चाहिँ कसरी खोल्नुभयो? अनि अझै छ होला तेल। दर्शक महानुभाव, यतिखेर म यहाँ ठ्याक्कै चाहिँ सडक कोशी सडक खण्ड ल्याइपुऱ्याएको छु र यहाँनिर चाहिँ यो केही दिन अगाडिको अविरल वर्षाले चाहिँ निकै ठुलो पहिरोले क्षति पुर्यायो, जुन यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले जेसिबी लागिरहेको छ र एकतर्फी मात्रै गाडी सञ्चालन भएको छ र यहाँ माथिबाट पहिरो झरेछ र यो रुख पनि चाहिँ लडेको रहेछ र यसले निकै ठुलो बाटोलाई अवरुद्ध बनायो र त्यो अवरुद्ध भएपछि अहिले यहाँ जेसिबी ल्याएर चाहिँ यहाँ खोल्याइँदैछ र यहाँले देखिरहनु भएको छ। यो धरान 13 र यो 4 को सिमाना भन्नुपर्छ यो बाटो। र यहाँ चाहिँ यसरी चाहिँ रोडमा यतातिर ढिस्के उठाउनु पर्यो, यहाँले देखिरहनु भएको छ। यो रुखै ढलेको थियो। यो बाटो खुलाउने क्रममा हुनुहुन्छ र यसलाई चाहिँ लोड गर्नुपर्ने भयो र गुइएलो र तिल्के भन्ने रुख रहेछ त्यो, यहाँले देखिरहनु भएको छ। र जुन चाहिँ मोटरसाइकलमा आग जाने भएको थियो आफै है, अहिलेसम्म अनुसन्धान भएको छैन के कारणले आगो लाग्यो भन्ने कुरा छ। जुन आगलागीको कुरा यहाँलाई मैले देखाएँ र यस पछाडि म यही सडक खण्डको माथि आइपुगेको छु र यसरी गाडीहरू वान वे एकतर्फी मात्रै चाहिँ सञ्चालन भइरहेका छन्। यो अहिले चाहिँ सडक विभागको कर्मचारी पनि देखिरहेको छु पल्लोपट्टि चाहिँ, र यहाँ कसले के गरिरहेको छ अथवा कसले चाहिँ बाटो खुलाउने प्रयास गरेको छ। अध्यक्षज्यू 13 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु अहिले। यहाँ जुन बाटोको अवस्था यहाँले देखिरहनु भएको छ र निकै धेरै रहेछ, गाडीहरू निकै लामो जाम भएर छ यहाँ तल्लोपट्टि, निकै सवारीको चाप हुने ठाउँ यो। अहिले अध्यक्षज्यूले सङ्केत गरिरहनु भएको छ। अध्यक्षज्यू चाहिँ अहिले ट्राफिक जस्तो हल्लिँदै हुनुहुन्थ्यो, हल्लाउँदै हुनुहुन्थ्यो, यहाँ हात गर्दै हुनुहुन्थ्यो, इसारा गर्दै हुनुहुन्थ्यो। अध्यक्षज्यू, यो अहिले चाहिँ कसले यो गरिरहेको हो? यो चाहिँ सडक विभाग नै हो भनेपछि यो माथि को रुख एउटाले चाहिँ बोकेको रहेछ होइन?
यो सडकले यो एउटाले बोकेर तपाईँको 1 2 3टालाई चाहिँ असर गर्यो। यो तिनटै लड्ने अवस्थामा थियो।
हजुर,
हिजै चाहिँ सडकलाई चाहिँ जानकारी गराएर बेलुका राति नै अघि बिहान सडकको इन्जिनियर साहबहरू आएर अनि वनलाई बोलाएर वनसित चाहिँ सहकार्य गरेर अनि यसलाई चाहिँ ल अब यो तिनटै झार्नुपर्ने भयो, नत्र भने यसले चाहिँ असर गर्छ।
असर गर्छ।
यहाँ चाहिँ बाटो यो बेलुका राति नगरपालिकाको जेसिबी लिएर आएर यो साफ गरेको हिजो राति।
हिजो राति अनि भनेपछि
अनि त्यो रुख झरेपछि त फेरि यहाँ अरू गाडीहरूलाई पनि उ गर्ने भयो, अनि त्यही भएर चाहिँ हतार हतार उताबाट चाहिँ के अरे ऊहरू बोलाएर उहाँहरूसित छलफल गरेर
यो अहिले जस्तै यो अस्ति चाहिँ पहिरो झरेपछि पुरै बाटै अवरुद्ध भएको थियो होइन?
यो बाटो अवरुद्ध मात्रै होइन, यो पहिरो झरेपछि यो त अहिले यहाँनिर दबेको पनि छ। किन दब त भन्दा पहिरो यहाँ झऱ्यो, यता साइडपट्टिबाट चाहिँ फुलबडी गाडीहरू त्यो लोड गाडीहरू यो बाटो हिँड्यो, अनि यहाँनिर दब्यो।
ए यहाँ यहाँ यहाँ।
यहाँ दबेपछि हामीले यतापट्टिको ढुङ्गालाई यतापट्टि सार्यौँ, सारेर गरेपछि माटो अहिले यो त्यही भएर नचलाएको यहाँनिर चाहिँ तपाईँको चाहिँ दबेको छ। यसले गर्दा यहाँनिर हेर्नुहोस् यो तिर्पल यो यहाँ भरिएर पानी यता गयो। अब यो घरलाई पनि क्षति यहाँदेखि पहिरो गएर उता गयो, उतापट्टिको चाहिँ सडकले पहिले चाहिँ ब्रिटिसको पालामा दुईपट्टिबाट लगाएर गेबिङ लगाएर चाहिँ बनाएको ती गेबिङहरू सबै पल्ट्यो। यो पल्टिएपछि चाहिँ मेरो गौरा मार्गको चाहिँ यो माथि चाहिँ 4 घर विस्थापित हुने अवस्था भयो, खोलै गयो घरभित्र।
हजुर,
त्यसपछिबाट तपाईँको किराँत राई आएको छेउमा चाहिँ जाम भयो, जाम भएर बाटोमा चाहिँ रोटातिर चाहिँ भयो। अनि
त्यो शुभ स्वस्तिका के मार्ग, सूर्य मार्ग
सूर्य मार्ग, शुभ स्वस्तिका र गौरा मार्गमा चाहिँ अहिले पनि धरान उपमहानगरपालिकाको जेसिबी लगाएर त्यहाँ नाली चाहिँ तपाईँको साफ गर्दैछु, अहिले पनि भइरहेको छ।
अहिले पनि भइरहेको छ काम। हजुर,
यहाँको पहिरो गएर चाहिँ त्यहाँ चाहिँ बस्ती नै विस्थापित हुने अवस्था बनाइदियो त्यहाँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अहिले
नत्र यो पानी त नालामा बग्थ्यो नि त होइन?
नालीमा बग्थ्यो, अनि उतापट्टिको त्यो खोल्सीबाट चाहिँ बग्थ्यो। अहिले यो जाम भइसकेपछि यहाँबाट गइसकेपछि यो घर र त्यो पल्लो घर पनि चाहिँ विस्थापित हुने छ। अहिले 12वटा तिर्पल किनेर लिएर आएर हिजो बेलुका चाहिँ लगाएर यहाँ गरिरहेको छ। अब यो तत्काल सडक विभागले अथवा स्थानीय सरकार अथवा चाहिँ सङ्घीय सरकारले चासो दिएर उ गरेन भनेदेखि तल मेरो बस्ती चाहिँ पुरै डुबाउँछ।
यो पटकको जुन वर्षाले सबैभन्दा धेरै क्षति 13मा देखियो होइन?
तेह्रमा देखियो। अब 13मा देखिसकेपछि अहिले हेर्दैछु कुनै कुनै सञ्चार माध्यममा काठमाडौँतिरका सधैँ मान्छे हुन् कि सही मान्छे हुन् थाहा छैन मलाई,
हो, उहाँहरू आउनु भएको छ रिपोर्टिङ गर्न।
रिपोर्टिङ गरेर खै आएको भन्ने मलाई थाहा छैन, आएको भन्ने थाहा छैन। यहाँ के कताबाट चाहिँ के अरे चाहिँ उ गरेर जे जे मुखमा आयो त्यही त्यही बोलिरहेको थिएँ। अब
जस्तै यो तल जुन यो मैले पनि देखेको थिएँ सामाजिक सञ्जालमा होइन, त्यहाँ एक ठाउँमा चाहिँ जुन खालको चाहिँ पहिरो गयो, अध्यक्षज्यूले सम्बोधन गरेन भन्ने कुराहरू छ नि, के हो अध्यक्षज्यू त्यो खास चाहिँ?
अध्यक्षज्यूले सम्बोधन गरेन होइन। अमर बस्ती कमा चाहिँ तपाईँको चाहिँ 13 गते बाढी गयो।
ए त्यो अम्बर बस्ती क है?
बाढी गइसकेपछि बाढीले चाहिँ छेद विच्छेद भइसकेपछि हामीले 14 गते बिहानैबाट म सबै टोल त्यहाँका अरूलाई सोद्धा पनि हुन्छ, उहाँहरूकै सामु म बिहान चाहिँ लक्ष्मी चोकदेखि चाहिँ सबै चाहिँ सर्वे गर्दै गर्दै चाहिँ प्राविधिक सँगसँगै लिएर गएर इन्स्ट्रुमेन्ट सिस्टम सबै निकालिसकेको थियो। त्यसपछिबाट उहाँहरूले मलाई केही पनि नभनिकन, थाहै छैन मलाई केही भन्नुभएको छैन, न अध्यक्षज्यू अब यसरी लगो ढुङ्गासुङ्गा कतै केही होइन केही नभनिकन उहाँहरूले के गर्नुभयो त भने नगर प्रमुखले जाली दिनुभएको अरे भन्ने कुरो मैले बुझेँ, मसित जानकारी पनि छैन, 25वटा कि 30वटा दिएको अरे भन्ने कुरो सुने।
हजुर,
अब कोही बेला सुनिन्छ मैले व्यक्तिगत किनेको भन्ने हल्ला पनि सुन्छु, एकछिनमा चाहिँ के अरे नगर प्रमुखले दिएको पनि भने अब त्यतिकैमा उहाँहरूले चाहिँ पावरका भरमा चाहिँ एउटा सादा चिठीमा चाहिँ उहाँ चाहिँ नगर प्रमुखलाई तोक लगाएर जानकी टोलबाट कतापट्टिबाट चाहिँ ढुङ्गा लानु भनेर भनेको रहेछ।
गिटी बालुवा लाने
अनि त्यो ढुङ्गा लिएर जानुभन्दा कम्ती त्यहाँको टोल सुधार समितिसित पनि त छलफल गर्नुपर्छ होला नि त।
हो।
त्यो जानकी टोलदेखि देवी मार्ग त चाहिँ 13 नम्बर वार्डभित्रै पर्छ नि त, वडाध्यक्षसित पनि त सम्पर्क गर्नुपर्छ होला नि त। ल है अध्यक्षज्यू त्यहाँ चाहिँ समन्वय गरिदिनु, अब त्यहाँ त्यत्रो क्षति भएको छ, त्यहाँबाट ढुङ्गा ल्याउन त के फरक पर्छ त, त्यही वडाको ढुङ्गा यहीँ वडामा ल्याएर लगाउनु त पाइन्छ नि त। तर समन्वय केही नगरिकन एकैचोटि 4वटा टिप्पर र चाहिँ के अरे चाहिँ जेसिबी लिएर जानुभएको छ उहाँहरू। उहाँहरू गइसकेपछि ढुङ्गा टिप्नु खोज्दाखेरि गाउँले दिनु भएन, नदिएपछि मलाई फोन आयो, ए अध्यक्षज्यू यस्तो यस्तो पो छ त, एकैचोटि तपाईँले हामीलाई चाहिँ नभनिकन किन पठाउनु भएको जेसिबी भन्छ। मलाई त थाहै छैन, मैले के हुन्छ भने सेतो कागजमा, ए कागजमा लेखेको पनि रहेनछ पहिले त, केही पनि नदेखाएपछि उहाँहरूले मान्नु भएन। पछि चाहिँ भोलिपल्ट तपाईँको चाहिँ के अरे मोबाइलमै मेयर साहबले तोक लगाएर चाहिँ दिनुभएको छ, यहाँ हेर्नु भनेर एउटा सादा पेपरमा लगेको देखाएर छ। अब उहाँहरूले के भन्नु वैधानिक तरिकाले तपाईँहरू वडा मार्फत चाहिँ आउनुहोस् र वडा अध्यक्ष मार्फत आएर चाहिँ समन्वय गरेर चाहिँ गरौँ, गर्न चाहिँ गरौँ, ल ठिकै छ बसेर चाहिँ गरौँ भन्दाखेरि उहाँहरूले 81 चाहिँ के अरे चाहिँ भोलिपल्ट के अरे एउटा कुन चाहिँ मिडियामा हो के अरे वडा अध्यक्षले चाहिँ के अरे सौतानी व्यवहार गरेर अमर बस्ती कलाई भनेर।
हो हो,
अहिले पनि तपाईँहरू मिडिया मार्फत गएर त्यहाँ रिपोर्टिङ गर्नुहोस्, अमर बस्ती कमा वडा अध्यक्षले कसरी काम गरेर छ भने त्यहाँको बुढापाकालाई गएर सोध्नु होला। अहिले यो खहरेमा बाढी आए जस्तो चर्चामा आउनका निमित्त ठुलो महान हुन्छु भनेर चाहिँ अहिले जुन युट्युबमा चाहिँ उ गरेको देखिन्छ, ती साथीहरूलाई पनि धन्यवाद दिन्छु। र अहिले हेरेँ मैले हिजो काठमाडौँको एउटा के चुडाल हो कि भूत हो के हो म जान्दिनँ, ती मान्छेले पनि जो बोलेको सुने, के पुरुषै थिए, को हो कपाल सपाल काटे लामो भएको को हो मान्छे पनि म त चिन्दिनँ होइन।
महिला। ए
अनि ती साथी पनि निकै विद्वान मित्र हुँदो रहेछ, बोल्दै गरेको सुने। अनि अर्को के खोइ के के अध्यक्षलाई कुनै के कालो मोसो दल्नु पर्ने कुनै के यताउता के भन्दै थिए अरे।
के भने रहेछ?
अनि अर्को चाहिँ के एउटा गौतम भन्ने पनि रहेछ, के हो मलाई त थाहा छैन, मैले त
भनेपछि त खतरा पो भइरहेको छ त तेह्रमा।
अनि ती गौतम भन्ने पनि रहेछ। आज बिहान पो मैले गौतम भन्ने चाहिँ यसो कुरो बुझ्दा त जहाँको ती 2000 माग्ने खालका मान्छे रहेछन् होइन। ती मान्छेले पनि निकै हेरेर ठुलो मान्छे भयो जस्तो गरेर एकपट्टि भिडियो हेर्दै गरे जस्तो र एकपट्टि चाहिँ त्यो के स्टार नेपाली के भन्नेले चाहिँ तपाईँको ऊ गरिराखेको देखियो, के भन्छ बोल्दै गरेको।
हजुर, भनेपछि यो पछिल्लो समय अध्यक्षज्यू, जस्तै यो कुरामा अब तपाईँ हामी बिचमा अलिकति निकै ग्याप पनि भयौँ होइन, र अमर बस्तीको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ एकजनाले जुन चाहिँ विरोध गर्दाखेरि अथवा विरोध भन्दा पनि अध्यक्षले मलाई हेरिएनन्, हाम्रो टोललाई हेरिएन भन्ने खालको कुरा गर्दा मुद्दा हाल्छु भन्नुभयो अरे नि त, त्यो पनि मैले देखिरहेको थिएँ।
मैले आँ पनि गरेको छैन। म अहिले दन्तकाली कसम खाएर पनि बोल्न सक्छु।
ओहो,
म अहिले चाहिँ ल त्यो नेत्रका आफूले कुनै ठाउँ आँ गरेको रहेछ भनौँ भने त्यस्ता ती हावा भन्छ ती चर्चामा आउन खोजेका हुन्।
जनतालाई मुद्दा हाल्ने कुरा हुन्छ र?
म पनि चाहिँ हिटलर हुन्छु कि भन्ने सोचमा चाहिँ उहाँहरू आउन खोज्नु भएको, केही फरक पर्दैन मलाई।
भनेपछि
मैले त्यहाँ कुनै चाहिँ के अरे जनतालाई न मुद्दा हाल्छु न फलाना गर्छु न चिलाना गर्छु कसैलाई पनि भनेको छैन। त्यो ऊ चर्चामा आउनलाई उनलाई मान हुनका लागि अब इतिहास त मलाई पनि थाहा छ धेरै कुराहरू उहाँहरूको, तर म जस्तो जिम्मेवार व्यक्तिले बोल्नु हुँदैन, जे जे बोल्नु छ बोल्दै गर्नु झन् म चुप लाएर भए। दोस्रो कुरो ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो। हिजो 3 ट्र्याक्टर ढुङ्गा र 1 टिपर ढुङ्गा त मैले आफूले स्वयं दिएर पठाएको छु त्यहाँ। जो बोल्दै हुनुहुन्छ उहाँकै श्रीमती त मसित छ, लिङ्गमा हुनुहुन्छ उहाँ चाहिँ के अरे चाहिँ भन्नुहुन्छ दाजु अब जे जे भयो पनि त्यो तपाईँको ज्वाइँले जे जे बोल्यो पनि त्यस्तै बोल्छ, हावामा चाहिँ गर्छ। दाइ यहाँ लान आँटो के भने मैले बहिनी त्यसो भने लु वडामा राखेको छु, मैले त ढुङ्गा थुपारेर चाहिँ लिएर गएर लगाइहाल्नु त तुरुन्तै। ए बाबा समन्वय भएको भए
हाइवेमा हाल्नु कि रुखमा?
गर तिमी, अनि त्यसो त्यहाँ भएको भए त मसित समन्वय गरेको भए त म हिँडेर ल्याउँथेँ कि अथवा साथीहरूसित भन्थेँ, ठेकदार साहबहरूलाई भनिन्थ्यो कि कतैबाट उ गर्न सकिन्थ्यो नि त। तर अहिले त कस्तो सिस्टम रहेछ भनेदेखि गएर एउटा ढुङ्गा यसो उचालेर चाहिँ उसमा हाले जस्तो गर्ने, अनि त्यसपछिबाट चाहिँ तपाईँको भाइरल हुन्छ भन्ने खालको मात्रै हिसाबले चाहिँ गरेको देखियो। त्यसले गर्दा केही फरक पर्दैन मलाई। साथीहरूलाई धन्यवाद दिन्छु, उहाँहरूले अलि नेत्रका आफूलाई चिनेनन् भनेर चिनाउने प्रयासमा हुनुहुन्छ।
अब
अझै 2-4 वटा युट्युबहरू लिएर आएर उहाँहरूले चिनाइदिए हुन्थ्यो भन्ने आग्रह गर्न चाहन्छु। बरु 2-4 हजार खर्च दिनुपर्छ भने म त्यहाँ उहाँहरूलाई त्यो खर्च पनि दिन्छु।
खासमा अब अध्यक्षज्यू 13 यसपटक अलिकति बढी नै क्षति भएको छ होइन, यसको लागि जुन प्रदेशबाट आएका सांसद मन्त्रीहरूसँग यहाँले
धेरै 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 प्रदेशबाट चाहिँ मन्त्रीज्यू सिँचाइ खानेपानी तथा मन्त्री चाहिँ एकराज कार्कीज्यूको टोली, सिँचाइको चाहिँ तपाईँको चाहिँ के अरे सचिव प्रदीप बान्तावा, अनि त्यहाँबाट सिँचाइको डी सबै आउनुभयो, आएर सबै हेर्नुभयो, त्यसपछिबाट जानुभएको छ। हो त्यो अस्तिको मिडिया चाहिँ अब डिपिआर बनाउने अरे होइन, डिपिआरको कुरै भएको छैन, त्यहाँ केही भनेकै छैन, खोलाको डिपिआरै हुँदैन।
खोलामा के को डिपिआर
अलिक बुझेर बोलिदिँदा हुन्थ्यो, खोलाको डिपिआर कस्तो खालको खरेको डिपिआर हुने हो, कसले भनेको। अब ती त्यस्ता हावारूपी तरिकाले चर्चामा आउनका निमित्त साथीहरूले गर्नुभएको छ, तर मलाई केही फरक पर्दैन।
र
मैले एक दिन बसे पनि, एक रात बसे पनि, एक मिनट भए पनि जनताप्रति समर्पित भएर बस्ने। त्यस्ता युट्युबमा खनिएर ती युट्युब कसका कोबाट सञ्चालित भएका भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। हामीसित पैसा पनि छैन, हामी युट्युब चलाउन सक्दैनौँ। जे छ सत्य तथ्य कुरा गरेर एक मिनट बसे पनि जनताप्रति समर्पित भएर बस्ने हो। त्यस कारणले गर्दा उहाँहरूको उसले हामीलाई केही इफेक्ट पार्दैन।
अब अध्यक्षज्यू जुन कुरा त यो थुप्रै खालका कुराहरू आउँछ नै हुन्छ नै, यसमा चाहिँ अब जुन समस्या आयो बाढीले त्यो क्षति पुर्यायो, यसको लागि चाहिँ के के गर्दै हुनुहुन्छ अहिले वडाबाट?
आउँछ। अहिले हामीले के गर्दैछौँ भने वडाबाट अमर बस्तीदेखि तल्लो बस्तीमा चाहिँ तपाईँको घरै लान आएको थियो, हिजो झन्डै घरै लग्यो। अहिले तत्काल ग्याबिङ लगाएर त्यसलाई जोगाइरहेको थियो र त्यसलाई आरसिसी गर्ने भनेर चाहिँ काम थालिसकेको थियो। हिजो बाढीका कारणले हामीले चाहिँ समस्या भएको छ। अब अहिले तपाईँको भोलि पर्सितिर चाहिँ ग्याबिङ अलिकति खोजेका छौँ हामीले। वडाले पनि विपदमा केही पैसा राखेको थियो 2 लाख जति, त्यसलाई पनि चाहिँ रोकेर त्यसलाई निकालेर चाहिँ हामीले चाहिँ ग्याबिङ किन्ने र यो बर्खा 2-4 दिनका लागि ग्याबिङ लगाउँदै गरे तापनि कङ्क्रिट आरसिसी ढलाइ गरेरै अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र प्रदेश र सङ्घमा पनि हामीले जानकारी गराइसकेका छ। प्रदेशबाट मन्त्रीज्यू स्वयं आउनु भएको छ र अब नगरपालिकासित पनि सहकार्य गर्नुपर्छ। हिजै मैले पत्र पठाइदिइसकेको छु र केही सामानहरू आएर गरिसकेपछि यसलाई अगाडि बढाउँछ काममा। त्यसमा 6 घर पनि हाम्रो चाहिँ आँगनदेखि लिएर केही भाँडाकुँडाहरू सहित चाहिँ उडाएको छ। त्यसको पनि सर्जियन पुलिस सर्जियन गरिरहेका छौँ। त्यसपछिबाट तपाईँको के अरे यता फोटोहरू सबै चाहिँ तयारी गरेका छौँ। क्षतिको विवरणहरू उठाएका छौँ। सबै विवरण उठाएर नगरपालिकालाई जानकारी गराइसकेका छौँ।
सिडिओ कार्यालयलाई जानकारी गराइसकेका छौँ। अब त्यसरी प्रदेश सरकारलाई गर्दैछौँ र सङ्घीय सरकारलाई पनि पठाउँछौँ।
दर्शक महानुभाव, यतिखेर अहिले भर्खरै धरान 13 का वडाध्यक्ष नेत्रप्रसाद काफले र यो पछिल्लो समय वर्षाले गर्दा जुन एउटा चाहिँ समस्या आयो त्यो बारेमा कुराकानी गर्नुहुँदै र यो अहिले बाटो खुलाउने क्रममा र यो बाटोको अवरोध हटाउने क्रममा यतै हुनुहुन्छ। यो जुन चाहिँ यो स्थलमा यहाँले देखिरहनु भएको छ र यहाँको समस्या यस्तो छ। र आज अचानक एउटा मोटरसाइकलमा आगलागी भयो, त्यो पनि एउटा चाहिँ कस्तो भन्दा हिँड्दै गरेको मोटरसाइकलमा आगलागी भएको थियो। त्यस पछाडि यहाँलाई म यो पहिरोसम्म ल्याइपुऱ्याएको छु र यसरी चाहिँ अहिले पछिल्लो समय धरान अत्यन्त यो झरी लागेपछि आक्रान्त बनेको छ। यो सँगै तटीय क्षेत्रका बस्तीहरू झन् जोखिममा परेका छन्, खहरेहरू त यति जोखिममा परेका छन् यतिखेर। र यहाँ रुख ढलेको थियो र रुख ढलेको र यो माथिबाट पहिरो झरेको थियो। यसलाई अहिले यहाँनिर चाहिँ उहाँले रुख पन्साइरहनु भएको छ, यसरी आरा लगाएर काट्दै हुनुहुन्छ दर्शक महानुभाव। र जेसिबीले चाहिँ सडक विभागबाट जेसिबी आएको छ र त्यसले चाहिँ अहिले उठाएर यसलाई चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ। तर निकै अहिले गाडीहरूको जाम छ। हामीलाई कहाँबाट हेरिरहनु भएको छ, कसरी यो ठाउँको बारेमा हेरिरहनु भएको होला, आफ्नो सुझावहरू उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।